यतिखेर हामी रुबीभ्याली जाने माथिको तिप्लिङ जाने क्रममा ठ्याक्क बोराङभन्दा माथि बाटोको अवस्था यस्तो छ। अब हामी ढुङ्गासुङ्गा राखेर हामी जाँदैछौँ। ओहो, त्यहाँ काफल टिप्दै हुनुहुन्छ हाम्रो सरहरूले। गाडी जाम। यस्तो ठाउँ त कति बनाउनु पर्यो जानुपर्ने होला है। कति छ, कति छ है? ल बिजोग छ सर, बिजोग छ के।
गाडीमा पनि धेरै नचढ्यो भने मान्छे कम चढ्यो भने
प्रायः सबै हिँडेर आउँछन्। यस्तो छ बाटो। ल अरू गाडी आउनुहोस्। अब अर्को गाडी आउँदैछ। ल ट्याक्क हामी यहाँ बोराङ, यहाँ तल बोराङ भयो, यो ट्याक्क टर्निङमा लापा पारी भयो, पारीदेखिको लापा भयो होइन, पारीदेखिको यहाँ लापा भयो। लापा हेर्नुहोस् गाउँ कस्तो रमाइलो छ। लापा जानु यो खोला तरेर जानुपर्छ। त्यसपछि सुपर आँखो हाइड्रो पावर यहाँ तल भइहाल्यो होइन, सुपर आँखो हाइड्रो पावर यहाँ तल भयो। त्यहाँबाट तातो पानी जाने, यो कर्नरबाट उता गएपछि तातो पानी पुगिन्छ। र बाटो बन्दै रहेछ यतातिर हेर्नुहोस्। अहिले हामी तिप्लिङ जाने क्रममा छौँ। तिप्लिङ जाने क्रममा बाटो यहाँ अलिकति अप्ठ्यारो भएकोले हामी सम्पूर्ण साथीहरू मिलेर ढुङ्गा राखेर चाहिँ अब मिलाउने क्रम जारी छ। गाउँपालिका कार्यालय यहीँ माथि छ। रुबी भ्यालीको जाने क्रममा यहाँ बाटो यस्तो छ। यसलाई कति गाह्रो पर्छ भन्ने कुरो यो। आयो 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 गाडी आयो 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 ल आयो आयो यति भइसक्यो आयो। स्कर्पियो उक्लिन्छ, यसलाई गाह्रो भएन। गयो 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 गयो, यो फस्यो, यहाँ फस्यो। अब हाम्रो गाडी आउनु लाग्यो। यो नउक्लिकन जाने कुरो भएन। लिक बाहिर गयो, यो यताबाट आउनु पर्ने, लिक बाहिर गयो क्या। उक्लियो यो गाडी त उक्लियो, अब अर्को गाडी के हुन्छ। आउँदैछ आउँदैछ आउँदैछ। यसले त लिक नचलिकन आउँछ, ठिक्क हुन्छ। यसलाई नि गाह्रो पऱ्यो। ओट लाग्यो ओट लाग्यो ओट लाग्यो ओट लाग्यो ओट लाग्यो। होइन यहाँ ओट लाग्यो सर, यो ढुङ्गा झिक्नु पर्ने। ब्याग जानु त अलिकति। यहाँ एउटा ढुङ्गा ओट लागेछ। अर्को आउँदैछ। ल जाउँ जाउँ जाउँ। फाइनली हामी कट्यो। अब हामी किप्लिङको यात्रामा अगाडि बढ्दैछौँ। हेरौँ परसम्ममा अर्को गाडी आइरहेछ उताबाट, कति लाग्दैछ। ओ my God, अब यस्तो बाटो कति छ कति हिँड्नुपर्ने, हेर्दै जाउँ।